नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई मोटो केटाको पीडा भन्ने कथाको अन्तिम भाग सुनाउन जाँदैछु। यदि तपाईहरूले भाग 1 र भाग 2 सुन्नु भएको छैन भने तुरुन्त हाम्रो च्यानलमा गई सुनिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। जुन भाग्यलाई म कति अभागी ठान्थे, जुन भाग्यमा अमर मेरो हुनु लेखेकै रहेनछ भनेर म रुन्थे नि, तर आज हेर्नु न, त्यही भाग्यकै कारण अमरलाई मैले लोग्नेकै रूपमा पाएँ, त्यही पनि पुरै आफन्तहरूको रजामन्दीमा। तर छुटिसकेको यो हामी दुईको सम्बन्धलाई आज लोग्ने स्वास्नीको नाम दिन पनि अमर र मैले कति पीडा भोग्नु पर्यो। हामी दुईले मात्र किन, पुरै परिवारले नै निकै पीडा र कष्ट भोग्नु पर्यो। अमरको त्यो तातो, त्यो न्यानो अङ्गालोमा उसकै श्रीमती भएर अँगालिँदै बस्दा म त्यो दुःखको दिन सम्झन्छु। त्यो समयमा बिहेको लागि धुमधामसँग किनमेलको तयारी हुन थालेको थियो। आफू जान्न जान्न भन्दा पनि रूपा दिदीले मलाई तानी तानी सपिङको लागि लानुहुन्थ्यो। सुन, चाँदी, लुगा, कपडा, जुत्ता, के के हो के के। उता मेरो अमरसित बोलचाल ठ्याम्मै बन्द भएको थियो। बोल्न त के, उसलाई हेर्न पनि पाउँथिन। आउँथ्यो आउन त कहिलेकाहीँ त्यही सपिङको लागि एकछिन रूपा दिदीसँग बोलेर गइहाल्थ्यो। एङ्गेजमेन्टको 15 दिनपछि नै दिदीको बिहे भएकाले म त्यस दिनदेखि फुपूकै घरमा बसेँ। आनन्दले रुन नपाउनु भनेको पनि ठुलो पीडा रहेछ। त्यस घरमा म धक फुकाएर रुन पनि पाउँदिनथेँ। त्यो छतमा बसेर कति रुनु, त्यो बाथरुममा ठुलो धारा खोलेर कति रुनु। मेरो पहिलेको बोयफ्रेन्डसँग छुट्दा यसरी मन दुखेकै थिएन। उसलाई पनि त साँच्चै माया गरेको जस्तो लाग्छ। तर खै अमरसँग यसरी छुटिनु पर्दा त बरु मर्न पाए पनि हुने जस्तै भएको छ। कमसेकम यस्तो वियोगको पीडा त सहनु पर्दैन थियो नि। बिहेको दिन नजिकिँदै थियो। तयारी यत्रो जोडसोरले भइराखेको थियो। सास फेर्ने फुर्सद पनि थिएन। मन नलागी नलागी मैले आफ्नै चिता सजाइराखेको थिएँ, जसमा मलाई जल्नु नै थियो। त्यस्तैमा एक दिन अमरको म्यासेज आयो, अन्जु एकैछिन बोल्न मिल्छ, म कल गरौँ? सबै आफन्तहरू वरिपरि नै थिए, बोल्न त कसरी मिल्नु। एकछिनसम्म त उसैको म्यासेज हेरिरहेँ, 10-20 चोटि पढेँ होला। के रिप्लाई गर्नुभयो? हुन्छ भनौँ भने टुप्लुक्क कोही आउला भन्ने पिर, अनि नाइ भनेर लेख्न यी हात मरे अगाडि बढेनन्। मैले केही रिप्लाई नै गरिनँ। मनमा नै सोचे केही भन्नको लागि पो कल गर्न लागेको हो कि बा। उसै त उसको यादले तडपेर मर्न आँटिसके, झन् उसैले म्यासेज गरेपछि त के चाहियो र। मैले केही सोचिनँ, म सरासर बाहिर निस्के, कसैलाई केही नभनी। घरभन्दा निकै परको एउटा पिपलको चौतारीमा गएर बसेँ। निकै पर पो आएछु त, पछि पो सम्झना भयो। अनि त्यसपछि बल्ल मैले अमरलाई कल गरेँ। हेलो अन्जु, कुरा गर्न मिल्छ? बाहिर आछु, भन न। अन्जु, उसको रुन्चे स्वर सुन्ने बित्तिकै मलाई पनि रुन आइहाल्यो। एकछिनसम्म त हामी बोल्दै बोलेनौँ, सायद ऊ पनि रोइरहेको थियो, अनि यता म पनि रोइरहेको थिएँ। निकै बेरपछि अमरले बिस्तारै भन्यो, I miss you Anju, I miss you too Amar. कुरा त कति गर्नु थियो, तर ऊ उता रोएर अनि म यता रोएर हामी केही बोल्नै सकेनौँ। मिल्छ भने भोलि बिहानै माथिको डाँडामा भेट्न आऊ भनेर उसले फोन राखिहाल्यो। कसरी मिल्छ हौ जानलाई? दिदीहरूले कहाँ जान लागे कि भन्दा म के भन्नु, म पनि सँगै जान्छु भन्नुभयो भने के गर्नु? अनि अमर र म भेटेको हाम्रै चिन्ने मान्छेले देखे भने हामीहरूलाई के भन्ठान्लान्? उसै पनि अमर त अब अरू कसैको मान्छे, सायद उसित अब मैले भेट्नु उचित हुँदैन। म जान्न। मैले निर्णय गरेँ। म मनमा कुरा खेलाउँदै खेलाउँदै घर पुगेँ। म बाहिर निस्केको भनेर कसैले थाहा पाएनछन्। हुन त म केही क्षणको लागि मात्र त गएको थिएँ। कोठामा जाँदा त रूपा दिदी कस्तो निराश भएर बसिराख्नु भएको रहेछ, त्यसैले सोधिहालेँ, दिदी के भयो, किन दुखी भएर बस्नु भएको? हुनेवाला बेहुलीको मुख त धपक्कै पो बलेको हुनुपर्छ। तब दिदीले भन्नुभयो, त्यस्तो के होइन, तँलाई एउटा कुरा भन्नु थियो, भन्नु पो कसरी? के कुरा दिदी, भन्नुहोस् न। भन्न त भन्छु, तर मलाई नराम्रो नसोच ल। सोच्दिनँ के, छ्या, भन्नु न। त्यो छ नि, म जापान गएको थिएँ नि, त्यहाँ मेरो एउटा। रूपा के गरेर बसेकी, तल जान झट्टै, त्यो बिहेको ब्लाउज ट्राई गरिहाल त, मिलेको छ कि छैन। मिलेन भनेदेखि टेलरको दिदी तलै छन्, उसैलाई दिई पठाउनु भन्दै शान्ति दिदी आउनुभयो। पछि भन्छु ल भन्दै रूपा दिदी पनि तल जानुभयो। भरे राति सुत्ने बेला मैले रूपा दिदीलाई सोधेँ, दिदी अघि के भन्दै हुनुहुन्थ्यो नि जापानमा मेरो एउटा भनेर? त्यो कुरा फेरि कसैलाई नभन् ल। भन्दिनँ कि छ्या, तपाईँ पनि अति गर्नुहुन्छ, कसलाई भन्छु त नि? पहिला मेरो कसम खा अनि मात्रै भन्छु। ल ल, तपाईँकै कसम, कसैलाई भन्दिनँ। मैले दिदीको टाउकोमा हात राख्दै भने। तब दिदीले बिस्तारै भन्न थाल्नुभयो, त्यहाँ के जापानमा मेरो एउटा केटासँग लभ परेको थियो, उसको नाम राज हो, यतै भक्तपुरतिरको नेवार हो। मलाई निकै माया गर्थ्यो, म पनि उसलाई खुबै माया गर्थेँ। मैले दिदीको पुरा कुरै नसुनी भने, अनि उसलाई छोडेर यता किन बिहे गर्न लाग्नु भएको त? यो सब मम्मीले गर्दा भएको हो। बोल्दा बोल्दै दिदी रुन थाल्नुभयो। मैले मम्मीलाई राजको बारे सबै भनेको थिएँ, तर मम्मीले जातै मिलेन भनेर त्यो केटा हुँदैन भन्नुभयो र अमरसितै बिहे गर भनेर कर गर्न थाल्नुभयो। मैले कति फकाउन खोजेँ, तर अह, मम्मी मरे माने पो त्यस्तो जातै नमिल्ने केटालाई तुरुन्त छोडिदे भनेर मलाई निकै गाली गर्नुभयो। तँलाई त थाहा छँदैछ नि, ड्याडी हामी सानै हुँदा बित्नुभयो। मम्मीले मलाई कति दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो। म फेरि एक्लै छोरी, मम्मीको कुरा कसरी नकार्न सक्छु? मन नलागी नलागी, नचाहँदा नचाहँदै मैले राजसित ब्रेकअप गरेँ र यता नेपाल आएर अमरसित बिहेको लागि ओके गरिदिएँ। दिदी, अनि माया एउटालाई गरेर जीवन चाहिँ अर्कोसित काट्न सकिन्छ होला र? दिदीलाई मैले यही प्रश्न सोधेँ र यही प्रश्न मैले आफैलाई पनि सोधेँ। अमरलाई माया गरेर म अरूसित खुसी हुन सक्छु होला र? दिदीले जवाफ दिँदै भन्नुभयो, खै के सक्छु के सक्दिन, यता आएपछि त झन् राजको बढी याद आउँछ। अहिले ऊ पनि नेपालमै छ अरे, बिचरा मलाई सम्झेर पागल झैँ रुन्छ अरे। मैले कतै केही गलत त गरिनँ नि अन्जु? मैले दिदीलाई एकनासले हेरिरहेँ। दिदीको आँखामा पीडा थियो, बिछोडको पीडा। दिदी, कुरा गलत र सहीको होइन नि, कुरा तपाईँको खुसीको हो। राजलाई छोडेर तपाईँ खुसी हुनुहुन्छ? म खुसी नभए पनि मम्मी खुसी हुनुहुन्छ त, मेरो लागि यही नै ठुलो कुरा हो। फेरि अमर पनि एकदम राम्रो मान्छे हुनुहुन्छ, मेरो लागि उहाँले निकै राम्रो मान्छे रोजिदिनु भएको छ। म दुखी भनेको त बिचरी रूपा दिदी पनि त्यस्तै दुखी हुनुहुँदो रहेछ, मेरो जस्तै वियोगको पीडा।
मेरो जस्तै बिछोडको पीडा। दिदीको आँखाबाट बगेको हरेक आँसुहरूले भन्दै थियो कि दिदी अझै पनि राजलाई माया गर्नुहुन्छ, उहाँले अझै राजलाई भुल्न सक्नु भएको छैन। मैले दिदीलाई जोडले अँगालो हालेँ। दिदी सबै ठिक हुन्छ, तपाईँ नरुनु न। एक मनले त म पनि दिदीलाई अमरसितको सम्बन्धको बारे सबै कुरा भनिदिउँ जस्तो लाग्यो, तर कसरी भन्नु? दिदीले परिवारकै खुसीको लागि भनेर अमरसित बिहे गर्ने निर्णय गर्नु भइसकेको थियो। त्यो रात दुई दिदी बहिनी अँगालो मारेर निकै बेर रोयौँ। दिदी राजको बिछोडमा अनि म मेरो अमरको यादमा। यो ठुलमम्मी पनि कस्तो होला, उहाँकै जात भातको सानो सोचले गर्दा आज चार जिन्दगी बर्बाद भएको थियो। मेरो, अमरको, रूपा दिदीको र राजको। न रूपा दिदी खुसी हुनुहुन्छ, न राज नै, न अमर, न म नै। बिहानै मलाई माथिको डाँडामा अमरले भेट्न बोलाएको थियो। नजाने भनेर त भनेको थिएँ, तर खोइ पाइला आफै अघि बढे। ऊ आउनुभन्दा अघि नै पो म पुगेछु त। निकै बेरपछि ऊ आइपुग्यो। मलाई देख्ने बित्तिकै मुसुक्क मुस्कुरायो। मेरो माया हाँसेको कति राम्रो देखिने। त्यो डाँडाको टुप्पामा बिहानको चिसो बतासमा एक अर्काको हात समातेर, एक अर्काको काँधमा आफ्नो शिर ढल्काएर हामी बसिरह्यौँ। अन्जु, मोटो भएर सबैले मलाई कस्तो नराम्रो फिल गराउँथे, मलाई कति जिस्काउँथे, झन् केटीहरूले त मलाई मनै पराउँदैन थिए। त्यस्तैमा मेरो जीवनमा तिमी आयौ। तिमीलाई थाहा छ, तिमी मेरो लाइफकै फर्स्ट गर्लफ्रेन्ड हौ नि। हो र? तिमी फर्स्ट हौ नि। सुन न, तिमीलाई म कसरी भुल्नु के, खालि तिम्रै मात्रै याद आइरहन्छ। यदि मेरो संसारमा तिमी छैनौ भने म बाँचेर पनि के काम। अमर भगवानलाई र भाग्यलाई धिक्कार्दै थियो। म केही बोलिन, मैले केही भनिन। बोल्नुभन्दा अगाडि नै रुन आइहाल्छ। म त उसको अन्तिम न्यानो अँगालो महसुस गर्दै थिएँ। अमरको आँसु पुछ्दै मैले भने, नरौ के अमर, के रोएर हाम्रो परिस्थिति परिवर्तन हुन्छ? तिम्रो र मेरो भाग्यमै हामी एक हुनु भनेर लेखेको रहेनछ। यति छोटो साथमै तिमीबाट यति धेरै माया पाएँ, यो नै मलाई जिन्दगीभर बाँच्न मिल्ने आधार हुनेछ। जानुभन्दा अगाडि अन्तिमचोटि मैले अमरको ओठमा चुम्बन गरिदिएँ। मन थियो कि त्यो समय त्यहीँ रोकिदियोस्, तर मैले चाहेको जस्तो त कहाँ हुन्थ्यो र। अबदेखि कहिले नभेट्ने, कल म्यासेज कहिले नगर्ने बाचाको साथ हामी दुवैजना छुट्टियौँ। घरमा फेरि अन्जु कहाँ गई भनेर ठुलो हल्ला खल्ला भएछ। म घर जाने बित्तिकै शान्ति दिदीले किन बाहिर गएको, कहाँ गएको भनेर सोध्नुभयो। कहाँ जानु नि, काम परेर निस्केको। के काम हो भनेर गए पनि भइहाल्थ्यो नि, शान्ति दिदीले रिसाउँदै भन्नुभयो। मेरो व्यक्तिगत काम हो कि दिदी। होला खुबै रोएर आएको जस्तो छ, खै यता हेर त। दिदीले त र्याख र्याख पार्न थाल्नुभयो। ए होइन के भन्दै म दौडेर माथि भागिहालेँ। माथि पुग्ने बित्तिकै म बाथरुममा छिरेँ। अमरसितको त्यो बिछोडको पीडा, त्यो वियोगको आँसु म कतिन्जेल आँखामा अड्याउन सक्थेँ र म भक्कानिएर रोएँ। म रोएको बाहिर सुन्ला कि भनेर धारा खुल्लै गरिदिएँ। यस्तैमा नभन्दै बिहेको दिन पनि आयो। मेरो खुसीको चिता जल्ने दिन, मेरो अमर अब अर्कैको अमर हुने दिन। सबैजना आफन्तहरू तयार भएर बसेका थिए। शिरदेखि नयाँ साडी र गहनाले सबै आफन्तहरू झपक्कै भएका थिए। रूपा दिदी कति राम्री देखिनु भएको। दिदीलाई बेहुलीको लुगामा निकै राम्रो देखेपछि मैले भने, राम्रै छु र? राजलाई एकदम रहर थियो मलाई बेहुलीको लुगामा हेर्ने। आँखाबाट झर्नै लागेको आँसुलाई उहाँले पुछ्दै भन्नुभयो, अन्जु तल गएर हेर त, जन्ती आउने बेला भयो कि भएन, जुत्ता लुकाउनु पर्छ नि फेरि है। यता आफूलाई मुटु पोलेर मर्ने बेला भएको थियो। कुन चाहिँ बहाना बनाएर त्यो बिहेबाट निस्किम जस्तै भएको थियो। तल साँच्चीकै अमर र उसका सारा परिवारहरू आएका थिए। ओहो, मेरो अमर त कति हिरो देखेको नि। उसलाई परैबाट हेरे, नजिक जाने हिम्मत नै थिएन, न त साहस नै। उसलाई देख्यो कि आँसु आइहाल्थ्यो, कसरी रोक्नु यो आँसुलाई पनि। तल फुपूले ठुलमम्मीले अमरको भव्यसित स्वागत सत्कार गर्दै हुनुहुन्थ्यो। अनि उसको आमा बुवाले भने ढोग भेटको के के चलन छ त्यो सबै पुरा गर्दै हुनुहुन्थ्यो। मैले देखेकी थिएँ अमरको आँखाले यताउति मलाई नै खोज्दै थियो, तर म ऊभन्दा निकै पर बसी उसैलाई निहाल्दै थिएँ। बेहुलीलाई तल जग्गेमा लिएर आउनु भनेर पण्डितले भनेपछि ठुलमम्मीहरू रूपा दिदीलाई लिन आउनुभयो। तर रूपा दिदी आफ्नो कोठाइमै हुनुहुन्थेन। पहिला त कहाँ गई भनेर उहाँहरूले खोज्दै हुनुहुन्थ्यो, तर पुरा घर चाहार्दा पनि उहाँहरूले रूपा दिदीलाई भेट्टाउनै सक्नु भएन। मैले रूपा दिदीलाई कल गरेँ, तर उहाँले उठाउनु नै भएन। ए अन्जु, त्यसले फोन उठाई कहाँ गए कि होला? मान्छे भने यति ठुली भइसकी, बुद्धि भने दुई पैसाको पनि छैन। ठुलमम्मी कराउन थाल्नुभयो। यसो उसो गर्दा गर्दै आधा घन्टा एक घन्टा नै बित्यो। अब भने माहौल अलि गम्भीर बन्दै थियो। ठुलमम्मी टाउकोमा हात राखेर रुन थाल्नुभयो। फुपू दिदी, शान्ति दिदी मलाई सोध्दै हुनुहुन्थ्यो कि तिमीहरूलाई कहीँ जान्छु भनेर गएकी हो? अघिसम्म त यहीँ देखेको थिएँ, कहाँ गइछ? त्यतिन्जेलसम्म कसैलाई पनि दिदीले लिनुभएको त्यो भयानक निर्णयको बारेमा थाहा नै थिएन। मैले दिदीलाई कतिचोटि कल गरेको गरे थिएँ। बल्ल बल्ल दिदीले कल उठाउनुभयो। मैले तुरुन्त मोबाइललाई स्पिकरमा राखेँ। दिदी कहाँ हो तपाईँ? अनि यता जग्गेमा तपाईँलाई ल्याउनु भनेर बोलाइसके। यता ठुलमम्मीहरू सबैजना आत्तिएर बसिसके। तब ठुलमम्मी पनि मोबाइल नजिकै आउनुभयो र भन्नुभयो, भनेर त जानुपर्छ नि, कहाँ गएको नानी? यहाँ आइज न छिट्टो, सबैजनाको अगाडि हामीलाई अप्ठ्यारो भइसक्यो। तब रूपा दिदीले जे भन्नुभयो त्यो त हामी कसैले सोचेका पनि थिएनौँ। दिदीले भन्नुभयो कि मम्मी म अब आउँदिनँ, म अमरसित बिहे गर्दिनँ मम्मी। हँ, के भन्छे? ठुलमम्मी झनै आत्तिन थाल्नुभयो। तब मैले भने, दि के भन्नुभएको के? उहाँ बेहुला बेहुलाको आमाहरू जन्तीहरू सबै तल जग्गेमा छन्, अनि तपाईँ चाहिँ? अन्जु, म अमरलाई धोका दिन सक्दिनँ र आफूलाई पनि। म राजलाई माया गर्छु, राज बाहेक म अरू कसैसित पनि जीवन बिताउन सक्दिनँ। मम्मीको खुसीको लागि भनेर मैले राजलाई छोडेर अमरसित बिहे गर्न त राजी भएँ, तर मेरो मनले राजलाई कहिले भुल्न सकेन। अब तिमीहरूले मलाई स्वार्थी ठाने पनि जे ठाने पनि मैले आफ्नै खुसी रोजेँ। अनि त्यसो भए गो खाना फोन गरे त हाम्रो लागि मरिसकिस्, ठुलमम्मीले आक्रोशमा भन्नुभयो र कल काटिदिनु भयो। त्यहाँ भएका सबै आफन्तहरू स्तब्ध थिए, कोही केही बोलेनन्। रूपाले मलाई पहिले नै यो सब कुरा भनेको भए म त्यसलाई बिहेको लागि कर नै गर्ने थिइनँ। अब म घरमा कसरी मुख देखाउनु? शान्ति दिदी रुँदै भन्नुभयो। तब मैले सहनै सकिनँ। मैले भनिदिएँ, यो सब समस्याको कारण ठुलमम्मी तपाईँ नै हो। ऊ बेलै दिदीले तपाईँलाई राजको बारे भन्दा तपाईँले जातको न्युमा दिदीलाई राजलाई छोड नभनिदिनु भएको भए अनि अमरसित बिहे गर भनेर कर नगरिदिनु भएको भए सायद आज रूपा दिदीले यो कदम चाल्नु नै पर्थेन र सायद अमर र मेरो बिछोड पनि हुन्थेन। यो चाहिँ मैले मनमा नै भने। अन्जु, फुपूले मलाई आँखा तर्नुभयो। सायद ठुलासँग त्यसरी नबोल भन्न खोज्दै हुनुहुन्थ्यो। त्यहाँ एकदम चिन्ताको माहौल सृजना भयो। तब अमर र उसको आमा बुबा दुवै हामी भएको ठाउँमा आइपुग्नुभयो। सायद त्यो चिन्ताको हावा उनीहरूले पनि महसुस गरिसकेका थिए। के हुँदैछ यता? तल मानिसहरू त के के कुरा गर्दैछन् त? खास कुरा के हो? रूपा खै? अमरको आमाले सोध्नुभयो। दिदीसँग कुनै जवाफै थिएन। ठुल मम्मी फुपूहरू सबैजना चुप नै हुनुहुन्थ्यो। तब अमरले मलाई हेर्यो। उसको आँखाले मलाई सोध्दै थियो कि अन्जु यहाँ के हुँदैछ? म बिस्तारै अमर भएको नजिकै गएँ। अमर, दिदीले त दिदी भाग्नुभयो, अरू कसैलाई माया गर्नुहुन्छ अरे। परिवारको करले र परिवारको खुसीको लागि मात्र तिमीसँग बिहे गर्न राजी भएको अरे। त्यसो भए पहिले भन्नुपर्छ। तल सयौं जन्तीहरू छन्, इष्टमित्र परिजनहरू, उनीहरूको अगाडि कसरी मुख देखाउनु? अमरको बुवा टाउकोमा हात राख्दै राख्दै भुइँमा थ्याच्याक्क बस्नुभयो। हामीहरूलाई माफ गरिदिनुहोस्, त्यसले यसो गर्छे भनेर हामीहरू कसैले पनि सोचेकै थिएनौँ। ठुलमम्मी दुई हात जोड्दै माफी माग्न थाल्नुभयो। तपाईँको माफीले यो सब समस्या ठिक हुन्छ र? अमरको मम्मी रिसाउन थाल्नु भएछ। केही बेरपछि अमरको बुवाले मलाई, अमरलाई र त्यहाँ भएका अरू बहिनीहरूलाई पनि बाहिर जाऊ, परिवारसित मात्र केही कुरा गर्नु छ भनेर हामीहरूलाई अर्को कोठामा पठाउनु भयो। बहिनीहरू सबैजना तल गए। अन्जु, रूपाले जे जति गरी नि एकदम ठिक गरी। उनी त कति बहादुर रहेछिन्। काश मैले पनि यसरी नै आफ्नो खुसी रोजेको भए सायद यो दिन त देख्नु पर्दैन थियो। म चुप नै थिएँ, के भन्नु। तर अमर दिदीले गरेर हाम्रो परिवारलाई यत्रो ठुलो परिवार, परिवार कति परिवार भन्छौ। आफू खुसी भए मात्र अरूलाई खुसी दिन सकिन्छ। जब परिवारले हाम्रो खुसी हेर्दैन भने हामी मात्र किन परिवारको खुसी हेर्ने? आज यो जति पनि समस्या हुँदैछ नि, त्यसको जिम्मेदार तिमी पनि हौ अन्जु। मैले तिमीलाई भनेको नै थिएँ, यदि परिवारले मानेनन् भने म तिमीलाई भगाएर भए पनि लान्छु भनेर। तर त्यतिखेर तिमीले परिवारको खुसीको लागि आफूलाई त कष्ट दियौ दियौ, तिमीले मलाई पनि जिन्दगीभर दुखी रहने कष्ट दियौ। त्यो परिवारको खुसीको लागि सोच्ने तिमीले मेरो बारे एकचोटि सोचेनौ? तिमी बिना म कसरी बाँच्न सकौँला र? खैर छोड, तिमीलाई मात्र के दोष दिनु, गल्ती मेरो पनि छ। मैले पनि उहाँहरूको कुरै नसुनी तिम्रो बारे भनिदिएको भए आज यसरी यो परिस्थिति त भोग्नु पर्थेन नि। म अमरको आक्रोश सुनिरहेको थिएँ। त्यो आक्रोश थिएन, त्यो वियोगको पीडा थियो, मसँग छुट्टिनुको पीडा। अन्जु, एकछिन यहाँ आइज त। अनि अमर बाबु, तपाईँ चाहिँ उता जानु त। शान्ति दिदीको आवाजले हामी दुवैजना चुप लाग्यौँ। हजुर दिदी। म भित्र कोठामा गएँ। अमर भने आफ्नै बुवा मम्मीसँग कुरा गर्नको लागि पल्लो कोठामा गयो। तब मेरो आफ्नै मम्मीले भन्नुभयो, छोरी हेर्न, तल कति धेरै जन्तीहरू आएका छन्, दुलही नलगी त कसरी मुख देखाउनु भनेर बेहुलाको आमा बुबा दुवै हाम्रो सामु रोए। तर यो सब ठिक हुन सक्छ अरे। बेहुलाको बुबाले भन्नुभयो कि यदि अमर बाबुसँग तेरो बिहे गरिदिन पाए हुन्थ्यो कि भन्दै हुनुहुन्थ्यो। मैले एक नजर आमालाई हेरिहालेँ। तेरो मर्जी छ भने मात्रै नि, कुनै कर छैन। शान्ति दिदीले पनि मलाई सम्झाउँदै भन्नुभयो, तेरो पनि त बिहेको उमेर भइसक्यो, अमर बाबु जस्तो मान्छे पाउनु भनेको भाग्यको कुरा हो। यदि तँलाई मन्जुर छ भने अमर बाबुसँग बिहे गर्न, यत्रो परिवारको इज्जत अब तेरै हातमा छ। सबैजना घरका मानिसहरूले मलाई अमरसँग बिहे गर भन्दै सम्झाइराख्नु भएको थियो। मेरो प्यारो मान्छे अमर, हामीलाई त एक हुनु नै लेखेको रहेछ। म खुसीले रुन थालेँ, तर मेरो परिवारले के बुझे? जोसँग यिनै परिवारको खुसीको लागि मैले छुट्टिने निर्णय गरेको थिएँ नि, आज तिनैले मलाई अमरसित बिहे गर भनेर भनिरहेका थिए। भो भो कर नगराऊ, एउटी छोरीलाई त कल गरेको नतिजा हामीले देखिसक्यौँ, अब अर्की छोरीलाई पनि जबरजस्ती बिहे गर भनेर उसको जीवन बर्बाद पार्न सक्दैनौँ। बरु म आफै उहाँहरूको अगाडि नाकै रगडेर माफी माग्छु, अब केही विकल्प नै छैन। ठुलमम्मी चिन्तित भएर भन्न थाल्नुभयो। वास्तवमा जिन्दगीले मलाई दोस्रो मौका दिएको थियो, म मरे पनि त्यसलाई गुमाउनै चाहन्थिनँ। मम्मी, म एकपटक अमरसित कुरा गर्न चाहन्छु। भइहाल्छ नि, पखै उता कुरा गरेर भ्याए कि भ्याएनन्। दिदी उता हेर्न जानुभयो र अन्जु यता आइजे भनेर उता कोठामा बोलाउनु भयो। कोठामा अमर एक्लै थियो। सायद मेरो परिवारले भनेको जस्तै उसलाई पनि त उसको परिवारले मसँग बिहे गर भनेर भन्नुभयो होला। ढोका बन्द गरेर मैले उसलाई पछाडिबाट कसेर अँगालो मारे। खुसीले बरबर्ती आँसुहरू झर्न थाले र एकछिन सम्हालिएर मैले भने, मिस्टर अमर, के तपाईँ मसँग बिहे गर्न राजी हुनुहुन्छ? तब ऊ अगाडि फर्कियो र मेरो हातलाई समात्दै भन्यो, तिमीसित त म हजारचोटि बिहे गर्न पनि राजी छु। अहम अहम, कसैले तपाईँलाई कर काप त गरेको छैन नि? साँच्ची तपाईँ मलाई आफ्नो बेहुलीको रूपमा हेर्न चाहनुहुन्छ? कुनै शङ्का? बरु तिमी बिना कसैलाई पनि आफ्नो बेहुलीको रूपमा हेर्नै सक्। आखिर भगवानले हाम्रो प्रार्थना सुनिदिनु भयो। हामी दुवैको आँखाबाट खुसीको आँसु बगिरहेका थिए। एकैछिनपछि हामी दुवै बाहिर आयौँ र बिहेको लागि मन्जुर छौँ भनेर भन्यौँ। तब सोही दिन मेरो र अमरको बिहे सबै परिवारहरूको मन्जुरीमै भयो र आज मेरो बिहेको पहिलो रात। संसारको सबैभन्दा ठुलो खुसीमध्ये एक खुसी आफ्नै लोग्नेको अँगालोमा बाँधिनु पाउनु पनि रहेछ। त्यो मोटो मान्छे भनेर रूपा दिदीले छोडेको अमरसँग आखिरमा मेरो बिहे भएर नै छाड्यो। बिहे भएरै छाड्यो किनकि हामी दुवैजनाको माया साँचो थियो। यस अर्थमा हामी दुवैजना आफूले आफूलाई निकै भाग्यमानी ठान्छौँ।
यसरी नै यो कथा यही समाप्त हुन्छ।